ल hello everyone, welcome to Aarush Unscripted. आज टाइम कति भयो यार? टाइम 12:20 भएको छ। आज म सैलुङ राइड जाँदैछु। ए मेरो बाइक यहाँ छ। आज मैले फेरि चेन क्लिनिङ पनि गरेको छु क्या आफैले। ए चेन क्लिनिङ गरेको छु, बाइक यहाँ छ। अनि हेर्दा एक्लै भए पनि केटाहरू छ, भाटभटेनीतिर भेट्ने हो राते रातेको। So see you in ride guys, let's go for now. Har Har Mahadev. पहिला पेट्रोल भरेर हाल्छु म। एक्चुअली सैलुङ मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम जाँदैछु। So I don't know about the road condition, I don't know about how far the off road is. So let's see के हुन्छ अगाडि। अनि त्यही हो, मोज गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। बल्ल बल्ल सोलो राइड नगइकन ग्रुप राइड जाँदैछु कति पछि। ल यहाँ आएको छौ हामी, मेरो क्यामेरामा बोल्ने रे। ल ल बोल।
हेलो दाइलाई उ त्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल ल
दाइको बाइकको आवाज सुन्न मन छ, त्यही भएर आज दाइले बाइकको आवाज निकाल्नु भन्ने
बाइकको आवाज सुन्ने हो र? छैन मेरो बाइकको आवाज।
छ। उ त्यहाँ डबल बुस्टर छ
ए त्यो दिपक छैन, आउँदैन। ल
त्यसको हो।
एकैछिन, यो बाइकको आवाज त्यति राम्रो छैन क्या, यस्तो छ।
तर पनि दाइको बाइकको आवाज चाहिँ राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो? ल हुन्छ, बाई बाई।
Bye bye. तपाईँको आइडीको नाम के हो भन्नु न?
मेरो यहाँ चाहिँ आरुष अनस्क्रिप्टेड यो। ल गएर सब्सक्राइब गर्नु। This is the exact reason I don't like group rides हुन्छ नि। यहाँ 1:30 बजिसक्यो, 12 बजे निस्किने भने कहिलेसम्म कोही आएको छैन। त्यही भएर तपाईँहरू भन्नुहुन्छ नि किन खालि सोलो राइड मात्रै गर्छ, सोलो राइड मात्रै किन गर्छ भनेर। यो this is the exact reason. एउटा ग्रुप राइडमा टाइमिङ सेन्स नै हुँदैन क्या, एउटा कति बजे निस्किने भनेको हुन्छ, कति बजाइदिन्छ। त्यही भएर not good हुन्छ नि एउटा। अब मलाई फेरि यस्तो, मलाई एउटा टाइम भनेपछि मलाई टाइममा निस्किने बानी छ, म एकदम पङ्क्चुअल छु, टाइमको भ्यालु गर्छु होइन। अनि त्यही कुराहरूले गरिदिँदैन, त्यही भएर मलाई ग्रुप राइड मनै पर्दैन। त्यो छुट्टै कुरा हो, मजा आउँछ ग्रुप राइडमा गएर। ग्रुप राइडमा गएपछि छुट्टै रमाइलो हुन्छ, साथीहरूसँग छुट्टै त्यो हुन्छ नि चुतियापन्थीहरू गरिन्छ, त्यो अर्कै कुरा हो। तर हो यस्तो कुराले त्यो हुन्छ नि एउटा एक्सपिरियन्स खराब हुन्छ क्या। अब हेरौँ अझै कति टाइम लाग्छ, दुई यहीँ बजाउँछ कि तिन। सैलुङ जानुपर्ने, हामीहरू बिहान निस्किनु पर्ने मान्छे ल 12 बजे भन्नु कसैको भ्याउँदैन, 12 बजे निस्किने नै 12 बजे टाइम फिक्स गर्यो, ए 2 बज्न आँटिसक्यो। That's how group ride works क्या। The main disadvantage and the main reason behind me to prefer solo ride हुन्छ नि, त्यही होला। अब एउटा फोन आइरहेछ, कसको आइरहेछ थाहा छैन, एकजना आइपुग्यो, अर्को अब दुई चारजना आउन बाँकी छ, त्यही होला। यिनीहरूलाई मी त्यही भएर मलाई ग्रुप राइड मन पर्दैन। 12 बजे भनेको थिएँ, यति बेला आउँछ। Okay guys, let's go, the ride has been started. So guys, Sailung calling, I am coming Sailung. So let's see how it goes, how it unfolds. Cause solo ride जाने बानी छ, अब अहिले ग्रुपमा गएर कस्तो के हुन्छ हेरौँ।
कुनै पनि यस्तो राइड छैन जहाँ काठमाडौँ ट्राफिकमा फसेको नहोस् म। Every time whenever I go for a ride, Kathmandu traffic always hit me. Okay guys, we reach Banepa. Banepa आइपुग्यो। अब यहाँदेखि अझै 100 किलोमिटर छ। दुईजना केटाहरू खै कता गयो, we don't know. अब हाम्रो स्न्याक पोइन्ट चाहिँ दोलाल घाटमा छ। ल 1.5 घन्टाको राइड पछि हामी यहाँ दोलाल घाट आइपुगेका छौँ, यो रोड हाउस कटेजमा। अनि अरू केटाहरू खै अहिलेसम्म आएकै छैन, फोन गर्दा पनि उठाउँदैन, खै के भएको, तिनीहरू किन ढिलो भएको। यहाँ मजाको खोलै खोला छ। अब यहाँदेखि अलमोस्ट लाइक 2.5 घन्टा जति लाग्छ होला। अब सिधै नरोकेको भने त 2 घन्टामा पुग्छ होला। अब यसो पानी सानी चिया सिया खाजासाजा खान्छ भने निस्किन्छ। ल अब यहाँ हामीहरू खाना खाजा साजा खायौँ। अब निस्किन आँटेको टाइम यहाँदेखि अलमोस्ट लाइक 69 किलोमिटर छ। 4:46 यानि अलमोस्ट 5 हुन आँट्यो। अँ छैन, भिडियो बनाउँदैछु। ल गाना नबजाऊ अहिले, कपिराइट हानिदिन्छ। ल जाउँ। ओइ एउटा आइडियल ग्यापमा हिँड है, सबजना एकै छेउछेउमा नहिँड, आइडियल ग्यापमा हिँड्ने हो। त्यहाँ के हो यो? के हिउँ खेल्न जान आँटेको? हिउँ खेल्न जान आँटेको हो कि क्या हो? Okay, let's go. So now we are heading towards Sailung. अब काहीँ नरोकिकन सिधै सैलुङ जाने हो। टाइम बेलुका भइसकेको छ, अँध्यारो अँध्यारो हुन आँटिसकेको छ। So we have to reach ASAP as soon as possible. मैले झन् मजाले चलाउँछु भन्छु जहिले छैन। Okay, so no checking. So see, before I was not very comfortable in cornering, but now I can do cornering with ease. त्यसैले राइड गरिराख्नुपर्छ क्या, धेरै कुरा सिकिन्छ, कम्फर्टेबल भइराखिन्छ। घरमा बसेर मात्रै सबै कुरा आउँदैन, ए मलाई त आउँदैन, म कम्फर्टेबल छैन भनेर हुँदैन, लडेर सिक्ने हो। म कतिचोटि लडिसकेँ, लड्दै जाने हो, सिक्दै जाने हो। अब घरमै बसिराखेँ, मलाई त गाडी चलाउनै आउँदैन, मलाई कम्फर्टेबल छैन भनेर बस्ने होइन क्या, गइहाल्ने। सो हामी अब सुकुटे पुग्न आँट्यौँ। सो यो साइडतिर चाहिँ, सुकुटे साइडतिर चाहिँ धेरै कन्स्ट्रक्सन भइरहेको रहेछ।
म लास्ट टाइम 2022 कि 22मा होला, 22 कि 23मा आउँदाखेरि यहाँ बाटो पुरै थियो, बाटो मजाको थियो। अहिले पहिरो गएर होला सायद बाटो सब बिग्रेको छ। सो धुलै धुलो छ, बाटो त कति ठाउँ बिग्रेको रहेछ त, केही छैन। My Scrambler will handle this with ease. के साह्रो आएको हौ। यहाँनिर पनि त पहिरो गएको रहेछ। र गाइज हामी यहाँ अब सिधै होइन, उहाँ सैलुङ जानुको लागि यहाँबाट सिधै आएर यहाँबाट पुलबाट चाहिँ जानुपर्ने रहेछ। साथीहरू वेट गरिरहेको छ, तिनीहरू फेरि उता सिधै गइदियो पनि छैन। म्यापले त यही बाटो देखाइरहेछ। So let's wait for them. ल केटाहरूलाई पर्खिँदा पर्खिँदा बल्ल आइपुग्यो। अघि म उज्यालो माग्थेँ, अघि हेर्नुभयो होला, अहिले अँध्यारो पुरै फुल डार्क भइसक्यो। That's the reason I hate group ride.
This is called guru ride.
That's why I hate group ride. के भन्नुपर्ने छ?
मलाई छ दाइ, मलाई छ। यसले स्नेक भन्दै थियो। मलाई पनि छ।
तिमीहरू सबजना यो अब छोरी मान्छे छ नजाने भनिदिन्थेँ म, भन्दिनँ जाऊ, हटा गाडी हटाऊ, तिम्रो खटारा हटाऊ।
भन्नु न, कहाँ जानु लाउनु? तपाईँ कहाँ जानु? कस्तो खटारा? तपाईँले हेलमेट कहाँ फाल्नुभयो भन्नु?
ए सरी सरी सरी,
हेलमेट कहाँ फाल्नुभयो?
कुन?
यहाँ माथि स्क्र्याच छ त, कसरी भयो?
Okay, let's go.
अनि कसरी?
So let's go guys, राति भइसकेको छ। अब you know the Triumph Scrambler 400X headlight in night, it's like 50-50. Sometime it's working, sometime it's not working. Oh shit, pitch dark. आमामा पुरै अँध्यारो छ राति राति, यस्तो पुरै डार्क छ, पिच डार्कमा हामीहरू सैलुङ जाँदैछौँ। यही हो हाम्रो टाइमिङ हेर, that's why यस्तो छ, पिच डार्क छ होइन। मैले यो सुपर नाइट मोडमा लगाएको छु, पिच डार्क छ, हल्का हल्का देखिरहेछ देख्न त, पुरै पिच डार्क छ। साले बिच बाटोमा ट्रक रोकिदिएको छ, कमसेकम लाइट त बालेर राख्नु। यता यता, त्यही भएर म पर्खेको तिमीहरूलाई, मैले नपर्खेको तिमीहरू फेरि सिधै जान्थ्यो। सो यहाँदेखि जाने हो हामी। अब यहाँदेखि लाइक अलमोस्ट लाइक 1 घन्टा 6 मिनट देखाइरहेछ। So let's see, night नाइट राइड जहिले एभोइड गर्ने मान्छे आज म नाइट राइडमै परेछु। ठाउँ ठाउँमा आगो बालेको जलेको गनाइरहेछ। सो पुरै पिच डार्क छ। ल गाइज, ठ्याक्क 7:30 बजे हामीहरू सैलुङ इन्टर गऱ्यौँ। अब हाम्रो होटेल भनेको यहाँदेखि ठ्याक्क 400 मिटर अगाडि छ। Welcome to Sailung guys. लास्टै अफ रोड थियो, नत्र नि बाटो देखाइदिन्थेँ। Welcome to Sailung. मान्छेहरू बिहानै आइसक्यो, हामीहरू मात्रै हो। हाम्रो त माथि होला। ल हामीहरू अलमोस्ट लाइक 7:30 सैलुङ आइपुग्यौँ। लास्टको बाटो लास्ट अफ रोड रहेछ, एक दुई ठाउँमा त झन्डै झन्डै लडेको। तल जाने, क्याम्प फायर गर्ने, अनि ल सर तुमसे मिलने के बाद दिलबर ओए दिलबर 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 ओए दिलबर
दिलबर दिलबर।
ज्याकेट कति चेन खोलेर हिँड्ने नि अहिले।
Good morning from Sailung. हामीहरू बिहान उठेर हतार हतार अब निस्किन आँटेको सनराइज हेर्न, किनकि सैलुङ आएर you won't miss sunrise.
Yes guys.
So अझै हामीहरूसँग अझै दुई चारजना फाल्तु मान्छेहरू आएको थियो, जुनहरूलाई उठाएर उठाएर उठेन, त्यही भएर अब हामीहरू निस्किदिने।
हामीले त्यही भएर बसाइदियौँ।
अब हामीहरू चारजनाहरू मात्रै केटाहरू निस्क्यौँ, त्यसैले बोइज रक्स।
इश्क में
ल बिहान बिहान गाना।
म त सुतिसकेँ भने यार।
अर्ज किया है हमने भी लेखा कुछ तेरे बारे में से तो।
चार्ज छैन त्यसमा के बोक्नु? दाइ, अमन दाइ तपाईँको बोक्नु ल स्पिकर।
अमन दाई तपाईँकोबाट फोटो खिच्नुपर्छ।
मेरोमा चार्ज छैन।
ल मैले बोकेको छु।
मोबाइल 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 बोक्नु ल।
ल ए ल हामीहरू ट्रेकिङ लागेको।
अमन दाई तपाईँको पावर ब्याङ्क पनि बोक्नु न, पावर ब्याङ्क।
अमन दाइ तपाईँको पैसा पनि बोक्नु है।
अमन दाई पावर ब्याङ्क पनि बोक्नु।
ल गाइस, जस्तो बिहान हामीहरू निस्किन आँटेको छौँ। ए यहाँनिर केटाहरू हामी निस्किन आँटेको, पुरै पिच डार्क छ वहाँनिर त।
जाउँ जाउँ।
यहाँ हामीहरू यहाँ पछाडि पछाडि गान्डुजहरू छ।
पिच जस्तै डार्क छ।
ए हामी बसेको यो होटलको रिसेप्सन हो। बसहरू पनि टन्नै आएको रहेछ अहिले। अनि पुरै पुरै डार्क छ, यो बाटो हिँड्दै जानुपर्ने चाहिँ। कस्तो दामी स्टार्सहरू देखिरहेछ पिच ब्ल्याक भएर। अब in case you can see it in camera, तर दामी भयो, दामी देखिरहेछ। यहाँ हामीहरू सिँढी चढ्नु पर्ने हुन्छ, अब कतिवटा सिँढी चढ्नु पर्ने हुन्छ थाहा छैन।
अब यहाँ पनि अब टिकट काट्ने सुरु होला।
लास्टै पिच डार्क छ। ग्रेट वाल अफ चाइना यही त हो नि। यही पुकार एक शब्द भन।
केही भन्नु छैन अहिले, पछि भनौँला नि त।
ल यसैलाई भन्छ मिनी वाल, यही हो मिनी वाल हो। Morning view from Sailung, sunrise हुन आँटेको छ। गोल्डन आवर मस्त लागिरहेछ मर्निङ भ्यू। यहाँ कस्तो दामी हिमालहरू पनि देखिरहेछ। Welcome to Sailung guys. हामीले अहिले भर्खर एउटा सनराइज विटनेस गऱ्यौँ होइन। चारैतिर पहाडै पहाड छ।
हेरिहाल। हात ठाडिसक्यो मेरो। अब माथि जाउँ, सनराइज विटनेस गरिसक्यो, अब माथि जाउँ। अब माथि गएर हेरौँ के चाहिँ हुने रहेछ। फाइनल गाइस सैलुङमा यो मेन भ्यू पोइन्ट छ। राख्ने र ल आऊ सबजना आऊ।
यतै आउनु पर्ने कि यता 360 होइन?
360 हो यो, ड्रोन सट जस्तै हो क्या, ड्रोन सट,
मेरो मोबाइलमा मोबाइल
ड्रोन।
आइरहेछ 360। दिनु न त, म पनि समातेर राख्नु गएर हो चाहियो हो।
मेरो फोन तिमीसँग हो?
म जान्छु,
उहाँबाट त कस्तो दामी मेरै आँखाको अगाडि देखिरहेको त सन।
मलाई पठाउनु ल फोटो भिडियो।
तिमीहरूलाई वहीँ बस न, तिमीहरू उता
होइन अनि यही बसिराखेर चाहिँ अनि के गर्नु त अनि?
माथि गर न।
यहाँबाट नि हामीले दामी देख्यौँ नि।
होइन, मेरोबाट सिधै आएको थियो मेरै आँखा अगाडि, किनकि मैले कम्पासमा हेरेको थिएँ क्या मोबाइलमा, अनि त्यहाँनिर मेरै अगाडि देखेर। यतातिर
यताबाट
चिया खाम नि, चिया
चिया उता
चिया खाम नि, चिया चिया।
खानु न त, जानु, हामीले खाएर आइसक्यौँ।
जानु खाएर आउनु, उता पाउँछ।
यसो त्यो यस्तो फरक घुमाउनु मिल्दैन? त्यो घुमाउनुवाला छैन?
अह छैन, यसरी घुमाउँदा भइहाल्यो नि। लगाइ सैलुङमा चिया खाँदै। लाइफ भनेको यस्तै हो क्या, लाइफ भनेको कहिले पनि धेरै टेन्सन लिएर धेरै यो गरेर बस्नु पर्दैन। लाइफ भनेको जस्ट इन्जोय your life. धेरै टेन्सन लिन्छ छैन, धेरै पैसा बचाएर के गर्ने होइन, धेरै पैसा बचाएर मरेर लाने होइन होइन।
लानु के छ र होइन, तानिदिउँ न त
यतापट्टि आऊ।
चुरोट तानिरहेको दाइ, तपाईँ चाहिँ यहाँ भ्लग बनाएर
मैले तानेको छैन के भन्नु।
लास्ट जाडो छ।
यहाँ त भर्खर भर्खर अहिले भर्खर कफी लिएको एकैछिनमा चिसो भइसक्यो यार, यस्तो चिसो छ, लास्ट जाडो छ। अनि हो यस्तो यस्तो चाहिँ यिनीहरूले नगरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। जहाँ खायो त्यही कप फालिरहेछ, जहाँनिर बोतल फालिदिरहेछ हुन्छ नि। ऊ त्यहाँनिर डस्टबिन छ, त्यहाँ लगेर फाल्नु छैन, यहाँनिर डस्टबिन छ, डस्टबिनमा हाल्नु छैन। खै मान्छेहरू पनि अलिकति सिभिक सेन्स भन्ने छैन क्या, आफ्नो देश आफै फोहोर गरिरहेछ यिनीहरूले। हो यसरी यहाँनिर डस्टबिन छ त डस्टबिनमा फाल्दा भइहाल्यो नि, यत्रो राखिदिएको छ। ल ल गाइज, अब हामीले यतातिर सैलुङबाट फर्किँदैछौँ नि।
सबै सनराइजहरू हेरेर अब फर्किन आँटेको हामी। यस दामी भ्यू लाग्यो। 100वटा डाँडा छ त्यहाँनिर, त्यही भएर सैलुङ भन्छ। अब यहाँदेखि कहाँ जाने म रुम पुगेर डिसाइड हुन्छ। ल हेलो गाइज, हामीहरू कहाँ आइपुग्यौँ यहाँनिर। अब चाइनाको ग्रेट वाल त होइन, यो सैलुङको मिनी वाल हो। अनि त्यही हो, त्यो उहाँ गएर उता गएर फोटो खिचिदेऊ न। अनि त्यही हो, अहिले हामीहरू यो सैलुङको ग्रेट वालमा छौँ अनि त्यही घुमिरहेछौँ, मजा आइरहेछ है। यहाँ पनि छ, यहाँ पनि छ। अब यहाँदेखि हामी तल झर्ने, कहाँ जाने we don't know. तल गएर डिस्कस गर्ने कहाँ हुन्छ के हुन्छ। आज घामले एन्टी लाइट आइरहेछ, केही छैन। पुग्न पनि पुग्यो अब हामीहरू यहाँनिर। अब धेरै टाइम नै छैन। त्यहाँ पुगिसक्यौँ। यहाँ कस्तो दामी हिमालयन रेन्जहरू हेरिहालौँ गाइस। यहाँ बादल छ, मस्त छ। ल अब तल गएर डिस्कस गर्ने कहाँ हुन्छ के हुन्छ जाने, अनि त्यही त सी यू. ल गाइस, हामीहरू अब यहाँ हामीहरू केटाहरू छौँ होइन, गएर आयौँ माथि सनराइज हेरेर आयौँ अनि खाजा पनि खायौँ, पैसा पनि तिर्यौँ होइन। अब हामी तिरेको छैन, यहाँ अरूले दिनै बाँकी छ। अनि अब यहाँदेखि अब कहाँ हुन्छ त्यहाँ जाने, अब सायद सुकुटे जाने, सुकुटेमा यो पेट पूजा गर्ने अनि त्यसपछि चाहिँ घर फर्किने। ल अब अनि हिजो राति अलिकति अँध्यारोले गर्दा मैले हजुरलाई यो अफरोड देखाउन पाइनँ सैलुङको। अब फर्किने बेला अलिअलि अफरोड देखाउँछु, त्यो भिडियो पनि धेरै लामो गर्नु हुँदैन। ल सी यू. कोही बाँकी छ? ल गाइस, अब हामीहरू निस्किन आँटेको, बाई बाई सैलुङ। ल सैलुङदेखि जान आँटेको हामीहरू लास्ट रिजोर्टमा बसेको रहेछौँ। अब यहाँनिर अझै टन्नै रिजोर्टहरू पनि छ, यहाँ यस्तो यस्तो रिजोर्टहरू पनि टन्नै छ। मजाको हिमालको भ्यूहरू देखिरहेको छ। ए सैलुङ बजार भनेको यही होला मेन। दामी, एक त हिमाल पनि देखिरहेछ, मजाको हिमालको भ्यू छ, धुलो। ओके, सो यहाँ बुद्ध भगवानको मूर्तिहरू पनि रहेछ।
यहाँदेखि पो झन् दामी क्लियरली देखिने रहेछ। डोमिनार। यस्तै छ गाइज, अफ रोड अलिअलि अफ रोड छ, लगभग लाइक 7-8 किलोमिटर जति अफ रोड छ। अनि त्यति त मजाले भ्याइन्छ, स्कुटी होस् चाहे जेसुकै होस् मजाले सकिन्छ, आउँदा हुन्छ, त्यति गाह्रो अफ रोड छैन। हिजो राति आएर भ्यूहरू हेर्न पाएको थिएन, आज चाहिँ कस्तो दामी दामी हिमालहरू छ, हेरिहाल। लगायत अब खाना खान हामी यहाँ कुन होटल हो मलाई थाहा पनि छैन, डाइरेक्ट छिर्दै राम्रो लागेर त्यहाँ यो सुकुटे साइडनिर
कुकरहरू कटाइखेन।
सुकुटे रिभर साइड रहेछ। ल ल है, मजाको खोला सोला बगिरहेछ। ल अब हामीले यहाँ खानसाना खायौँ, अब यहाँदेखि सिधै घर जान्छौँ, नगरकोट हुँदै घुम्दै घर जाने हो। अब त्यसपछि maybe this is the end. So बाटोको कन्डिसन भन्नुपर्दाखेरि लास्टको 7-8 किलोमिटर अफ रोड छ, त्यति धेरै अफ रोड छैन, मजाले जान सक्छ, स्कुटी होस् या बाइक होस् जे पनि मजाले जान्छ होइन। अनि त्यही हो, अनि स्मुथ राइड नै भयो, राम्रो पनि भयो, एकदम मस्ट गो प्लेसेस नै भनौँ। तर मजाले राम्ररी घुम्न पाइएन। नेक्स्ट टाइम अझै म एकचोटि फेरि आउँछु, अनि त्यति बेला चाहिँ मजाले घुम्छु। योपालि त खालि सनराइज मात्रै हेर्न गएको जस्तै भयो, केही छैन, एउटा आइडिया भयो नि त नेक्स्ट टाइमको लागि। अब नेक्स्ट टाइम फेरि आउँछ अनि मजाले एक्सप्लोर गरेर अनि त्यसको भ्लग बनाउँछु अनि हेर्नु होला। ल till then ride safe, stay safe, explore more, travel more, tata.